बन्दा चाहिँ हैन साथीहरु, कटिङ गर्नुभन्दा काट्नु, चपोटमा काट्नुभन्दा नि मलाई चाहिँ कोरेसोमा कोर्नु अलिक सजिलो लाग्यो कि, अलिक छिटो पनि सजिलो पनि। अनि त्यही भएर म चाहिँ कोरेसोमा कोर्नु पर्यो भनेर सोचेर कोरेसोमा कोर्दैछु। यतिको मसिनो आउँछ, यतिको भए त भइहाल्यो नि हैन। यसलाई चाहिँ नि थोरै नुन हालेर केही बेर यत्तिकै राख्नुपर्छ, यसको पानी सबै निस्किन्छ त्यस्तो गर्यो भने चाहिँ है। त्यही भएर म यसलाई मोटो मोटो अलिक खस्रो खस्रो त काट्दा दायाँ बायाँबाट यसको काट्दा अरे यो कोरेसोको साइडबाट झरेको हुन्छ नि यो मोटो मोटो, त्यसलाई चाहिँ छानेर हैन। अब यसलाई चाहिँ अलिकति नुन लगाएर एकछिन म राख्छु, यस्तो गरेर एकछिन यसलाई छोडिदिन्छु हैन। अनि अहिले पनि पानी त आइरहेछ, तर अझै मजाले यसमा पानी आउँछ कि यसो गरेर छोड्यो भने चाहिँ। यस्तो गरेर एकछिन छोडिदिन्छु म यसलाई। अब गाजरलाई पनि हैन साथीहरू, गाजरलाई पनि यसरी नै कोर्नु पर्यो। यो पनिर चाहिँ है, यो चाहिँ आधी किलोभन्दा अलिकति धेरै हो पनिर। हिजो जस्तै मैले दुई दिन कि 3 दिन भइरहेछ पनिर मम बनाएको, अनि त्यही भएर म अलिक थोरै बनाउने सोचले चाहिँ मैले यो चोटि चाहिँ हैन अलिक थोरै ल्याएको हो। अब यसले पनि म यसरी कोरेसोमा, यसलाई चाहिँ सबभन्दा सानो सानो प्वाल भएकोबाट कोर्नु पर्ला भन्ने सोच्दैछु। यतिको है, हेर्नु त हो, यतिको सानो सानो गरेर। यस्तो गरेर बटरमा हैन यो लसुन र अदुवाको पेस्टलाई पुऱ्याउनु पर्छ। ओहो हो, नपगालिकन मैले लसुन र अदुवा हालेँ, किनभने यो बटरमा फ्रिजको पानी परेको रहेछ हैन। फ्रिजको पानी अलिअलि छिरेको छ, त्यो धेरै पानी भएको कारणले यो तेल उछिटियो क्या, यो तेल अरे यो बटर, त्यही भएर मैले लसुन र अदुवा लगाइहालेको। अब यो पग्लिँदै गर्छ, यो पनि पाक्दै गर्छ। आखिर यो खारिसकेको बटर हो नि त हैन, त्यही भएर केही फरक हुँदैन भनेर मैले चाहिँ त्यस्तो गरेको हो है। अब अलिकति बेसार लगाइदिनु पर्यो। अनि यो चाहिँ जिरा र धनियाँको धुलो साथीहरू, मैले आफैले भुटेर बनाएको। यो लसुन अदुवाको पेस्टमै यो जिरा र धनियाँको धुलो पनि लगाएर एकछिन यसरी फ्राई गऱ्यो भने अझै मिठो टेस्ट आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर मैले चाहिँ सधैँ यस्तो गर्छु। अब यो चाहिँ यतिको पाकेपछि हैन हुन्छ यतिको। यो यतिकै काँचै धनियाँ र धनियाँ यो यतिकै काँचै लसुन र अदुवाको पेस्ट लगायो भने अलिकति गनाउँछ अरे कि, त्यही भएर म सधैँ यसरी नै अलिअलि तेलमा नभए घिउमा हैन। यो चाहिँ अब पनिर मम बनाउन आँटेको कारणले चाहिँ मैले बटरमा यस्तो फ्राई गरेको हो हैन। अरू मम बनाउँदा चाहिँ म तेलमा गर्छु। हेलो साथीहरू, welcome छ आजको मेरो भिडियोमा। साथीहरू, मैले चाहिँ हैन आजको मेरो भिडियो पनि पनिर मोमोको भिडियो हो है। पनिर मम बनाउन आँटेको छु हैन। त्यसैले अनि पनिर मोमोको लागि मैले सबै सामानहरू तयार पारेर काटी पनि सकेँ, काटेर तयार पारिसकेँ, तर अब केही बाँकी छ बनाउनु स्टार्ट गर्न हैन। काटी चाहिँ सकेँ अनि काटिसकेँ हैन। त्यसपछि अब म आजको मेरो पनिर मोमोमा चाहिँ हैन यो बन्दा हो, बन्दालाई मैले काटेर अघि नुन लगाएर राखेको थिएँ अनि यसलाई निचोरेर फालेर पानी चाहिँ फाल्छु हैन, निचोरेर फाल्नुपर्छ। अनि यो चाहिँ क्यारोट है, क्यारोट पनि लगाउनु छु। आज मैले खासै धेरै त होइन, अलिकति बनाउनु वाला हो, आधी किलोभन्दा पनि अलिक धेरै छ पनिर तर। अनि यो चाहिँ सोयाबिन हो, नाम पो बिर्सिन्छ त हो। अनि यो चाहिँ पनिर हो है, पनिर मैले कोरेसोमा कोर्सेको छु। अनि यो प्याज है, प्याज पनि चपिङ भइसकेका छन्। अनि त्यसपछि लसुन, अदुवा, धनियाँ र जिराको पेस्ट मैले अघि घिउमा भुटिसकेको छु। यसलाई चाहिँ घिउमा फ्राई गरेको छु हल्का होइन, किनभने यति लगायो भने गनाउँछ नि त होइन, त्यही भएर मैले घिउमा फ्राई गरिसकेको छु। अब म सबैलाई एकै ठाउँमा मिक्स गर्नेवाला छु साथीहरू। अब यसलाई म त्यो पहिला यो मिक्स गर्छु होइन, वान बाई वान। झन्डै पखेरै गएछन् है। त्यसपछि अब यसमा चाहिँ म गाजरलाई होइन, गाजरको चाहिँ यसरी रस निचोरेर फाल्नुपर्छ है साथीहरू। निचोरेर फाल्ने भन्दा पनि म यो गाजरले पनि आज मोमोको के भन्छ मैदा मुछ्नेवाला छु। यसको कलर कस्तो राम्रो देखिन्छ क्या कलरले, नभए म अरू बेला यसलाई म फाल्दिनँ थिएँ, यसलाई म खान्थेँ नै होइन यसको जुस नै। तर म चाहिँ आज चाहिँ यसलाई यसको अस्ति पनि बनाएको थिएँ, बनाउँछु मैले यसको रसबाट मोमोमा मतलब मैदाले मुछेको थिएँ अनि यस्तो राम्रो कलर आएको थियो, कलर यस्तो हेर्न राम्रो अनि मिठो पनि भएको थियो क्या साथीहरू। त्यसरी नै आज पनि म त्यसरी नै यसको कलरले बनाउने छु यसको जुस है। अब यसपछि यो बन्दाले पनि मजाले पानी फाल्नुपर्छ साथीहरू, नभए भरे त्यो किमा चाहिँ होइन पानी नै पानी हुन्छ क्या साथीहरू। अनि त्यसपछि पानी नै पानी भयो भने त्यो डल्लो पार्ने बेलामा बिग्रिन्छ, बिग्रेको बिग्रै गर्छ त्यहाँ। आम्माम, पानी त कति धेरै हो। बन्दा भनेको पानी बेसी हुन्छ भने हो रहेछ, पानी नै पानी छ। पानी मात्रै छ यसमा, यत्रो धेरै पानी कसरी देखाउने हो। त्यसपछि अब यो सोयाबिन है, अनि यो पेस्टलाई होइन अलिकति नुन हाल्नु पर्यो क्या ल। यो चाहिँ अलिकति के भन्छ अजिना है साथीहरू, अजिना हालिनँ भने मिठो हुँदैन, त्यही भएर अलिकति अजिना हाल्नुपर्छ है। अब यो यति चाहिँ है नुन त्यो चाहिँ अलिकति अजिना लगाएको, अजिना भन्दा अजिना लगाएन भने खासै मिठो हुँदैन है, टेस्ट आउँदैन अरे के, त्यही भएर यसलाई आमामामा डोल्लै भएछ हौ यो कोरेसोमा कोरेको पनिर पनि। मजाले मिक्स भइसक्यो है साथीहरू। अब चाहिँ म यसमा खनाएर राख्छु। यो मैले यो भाँडामा अहिले बन्दा निकालेको थिएँ होइन, त्यो भाँडामा खनाएर राख्छु। ठुलो आरीमा के राख्नु त होइन। अब म डोको लागि चाहिँ पिठो चालेर मुछ्नु पर्यो। यो डो चाहिँ अलिकति अघि भिजेर राख्नुपर्ने, तर पनि अब मैले पहिले चाहिँ त्यही बनाएँ होइन, किमा बनाएँ। होस्, यो हेर्नु, यो मैदाको डल्लो डल्लो हेर्नु साथीहरू। आज म यो कुकिङ ग्लोभ्स नभएको कारणले यो लाएर मुछ्दैछु। ल हौ, हे यो त पन्जा त यहीँ चिप्की जाँदो रहेछ, के काम। बिना कलरको डो तयार पारिसकेँ। अब मैले चाहिँ यो क्यारेटको रसबाट चाहिँ होइन, मैले क्यारेट मोमो भनेर किन भनेको भने क्यारेटको भित्रको चाहिँ मैले यो यसमा लगाएँ किमामा होइन, ल हौ किमामा लगाएँ। अनि यसको बाहिरको चाहिँ म कसरी त्यो रस युज गर्छु भने पिठो चालौँ होइन, पिठो चाल्नै पर्छ ला, बाहिर पकेको पकेको पर्छ नि त हौ। यसलाई चाहिँ होइन यो क्यारेटको जुसबाट चाहिँ म लगाएर मुछ्नेवाला छु कि। यसरी मुछेपछि चाहिँ यसको कलर दामी देखिन्छ क्या मोमो साथीहरू, त्यही भएर चाहिँ मैले क्यारेट मोमो भनेको हो है। ल ल ल ल ल सबै हाल्दा मात्रै हुन्छ क्यारेट हो। यसको कलरको मोमो त्यस्तो राम्रो दिन्छ। मैले अस्ति अस्ति भिडियो पनि बनाएको थिएँ होइन, कलरफुल देखिने कि। आज चाहिँ बिटरुटको जुस चाहिँ छैन, बिटरुट ल्याएन होइन, त्यही भएर आज यसको मात्रै क्यारेटको रसबाट मात्रै। मलाई अस्ति यसको मात्रै अलिक मिठो लाग्यो कि साथीहरू, त्यही भएर। ओके, अब भयो। यसले पनि अब एकछिन प्लास्टिकमा यस्तो गरेर एकछिन राख्ने हो साथीहरू। मैले है यति यो क्यारेटको यति बनाएँ, क्यारेटको मोमो। यो चाहिँ प्लेन मोमो होइन हौ, यसमा चाहिँ कलर लगाएन नि त होइन। अब म बाँकी चाहिँ एकछिन यो मोमो पुऱ्याएर आएर बनाउनेवाला छु होइन। मैले भिडियो एड गरेकै रहेछु। यो 5 प्लेट चाहिँ अर्डर हो है साथीहरू, त्यही भएर यो पुऱ्याएर आएर मात्रै बनाउँछु बाँकी चाहिँ। त्यही भएर आजको भिडियोबाट त बाई बाई, अर्को भिडियोमा भेटौँला।